दर्शकवृन्द, एकचोटि यो परिवारको कारुणिक चित्कारलाई सुन्नुहोस् त।
बाबुहरूलाई देख्नुभयो भने चाहिँ, पहिला बाबुलाई मात्र देख्नुभयो भने चाहिँ कति राम्रो बाबु, कति धेरै राम्रो हिरो जस्तै छ भन्नुहुन्छ। पछि हात देख्नुभयो भने चाहिँ कतै कस्तो कुन पाप गरेर यस्तो बना भएको होला, यस्तोले कसरी गरी खाला भन्ने अनेक शब्दहरू गर्नुहुन्छ। जानी जानी त्यस्तो रोगीसँग, त्यस्तो घरै थाहा नभएको मान्छेसँग अनि यस्तो हालत देख्दा देख्दै पनि बिहे नगरेको भए हुन्थ्यो, झन् कुकुरले नपाउने दुःखहरू पाएको छ भन्ने कुराहरू चाहिँ आउँथ्यो। भए पनि आफूलाई त्यस्तो दुःख महसुस हुन्थेन, तर अरूले भन्नुहुन्थ्यो, भने पनि वास्ता लागेन।
हजुर, कुजातसँग बिहा गर्यो होइन, पानी नचल्ने जातसँग बिहा गर्यो त भन्थ्यो होला नि मान्छेले।
हजुर, त्यो पनि अनि त्योभन्दा अझ त्यति भनेर त दुःख लाग्ने खासै लागेन। अब भन्ने गाउँका कुरा काट्ने मान्छेको त्यही नै हो। अरू त्योभन्दा पनि कुकुरले नपाउने दुःख पाएको छ, जानी जानी त्यस्तो रोगी मान्छेसँग बिहे नगरेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ भन्नुहुन्थ्यो। भए पनि अब भन्नेले जे भए पनि मेरो मायाले भए पनि बचाउँछ होला, केही हुन्न होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
भन्दा धेरैले विश्वास नलाग्ला, म यो त्यही मृगौलाको बिरामी हुँदाखेरि किनेको यो ज्याकेट हो। यस्तो अवस्था भइसकेको छ, फाटिसकेको छ। अहिले अब 77 सालको कुरा हो। 77 सालमा किनेको ज्याकेट मैले आफैले पनि फेर्न सकेको छैन, झन् म श्रीमतीलाई कसरी फेर्न सक्थेँ। छोराले अरूले दिएको लुगा लाउँछ।
आजभोलि चल्छ पसल?
यहाँसँग बिहे गर्नुभन्दा अगाडि त धेरै नै चल्थ्यो, कति धेरै चल्थ्यो।
हजुर।
गाडी नै अलिक परका मान्छेहरू, अलिक परका गाउँकाहरू त गाडी नै लिएर आउँथे पानीपुरी चटपटे खान। कस्मेटिक पसल पनि थियो मेरो, अनि अरू नास्ताहरू पनि बनाउँथे। तर यहाँसँग बिहे गरिसकेपछि चाहिँ अब नेपालीसँग बिहे गरेको भनेर नै हो, दोकान बन्द गरेकै जस्तो नै भयो, चलेन।
बाख्राको खोर जस्तै पारी देख्नु भएको छ, त्यस्तै छ पसल पनि, त्यस्तै पनि सुत्यो होइन, चिसो कपडा थिएन दुनियाँ। अब अहिलेको अवस्थामा बाबु यस्तो हुँदाखेरि अब यही बस्ने घर बेचेर पनि उपचार गर्न सकिन्थ्यो, तर बस्ने कहाँ फेरि सडकमै बस्नु त भएन।
गर्ने छोरा मान्छे त्यही माथि पनि श्रीमतीको सहारामा बाँच्नु परेकोले गर्दा पनि होला खासै निदाउनु हुन्थेन यहाँलाई। मैले जति धेरै सान्त्वनाहरू दिँदाखेरि पनि कति धेरै माया लाग्ने, कति धेरै दुःख नपाए हुन्थ्यो, सुख दिन सके हुन्थ्यो मैले भन्ने जस्तै लाग्थ्यो मलाई चाहिँ। तर अब छोरा मान्छे हो, आफूले कमाउन नसक्दा पनि होला, मलाई चाहिँ कमाउनु भएन, दुःख दिनुभयो भन्ने जस्तै महसुस पनि भएन। किनभने मैले दुःख देख्दा देख्दै मैले सुखमा राख्न सक्छु कि, थोरै भए नि साथ दिन सक्छु कि, राम्रो साथ भन्ने सोचेर चाहिँ मैले बिहे गरेकोले गर्दाखेरि होला उहाँको कमाइ भएन भनेर मैले गुनासो पनि गरिनँ।
बाबु बिरामी भइरहने, दुख्यो भन्ने यही हात देखाएर यता माथिको भाग सुन्निने पनि गर्थ्यो। अनि फेरि कहिलेकाहीँ इन्फेक्सन भयो भने फोका फोकाहरू उठ्ने, अनि यही हातमै समस्या धेरै हुन्थ्यो कि। अनि
यो तपाईँले फ्रेममा देखिराख्नु भएको यो भर्खरै हुर्कँदै गरेको सानो बच्चाको एउटा हातको थुङ्गा समेत छैन। आज हामी यो परिवारको निकै नै दुःखलाई तपाईँको माझमा देखाउन गइरहेका छौँ। म भिडियोको सुरुमै भन्न चाहन्छु, तपाईँले यो परिवारलाई सकेको सहयोग गरिदिनु होला। यो परिवार निकै ठुलो पीर र समस्यामा रहेको छ यति बेला। नमस्ते,
हजुर नमस्कार,
नाम भनिदिनुहोस्।
मेरो बलवीर नेपाली, रुन्टीगढी 3।
म्याडमको?
नमस्ते, मेरो नाम मालती मगर।
अब सन्चै हुनुहुन्छ भनेर सोधौँ भने कसरी सोधौँ? ठिकै हुनुहुन्छ।
हजुर ठिकै चलिरहेको छ सर।
कति भयो बाबुलाई यस्तो भएको?
बाबुलाई अब यस्तो भएको चाहिँ अब हामीले अहिले थाहा पाएको 4-5 महिना भयो।
हजुर
अनि जन्मिने बेला अब जन्मजात नै अपाङ्ग हो, तर समस्या पछि आइदियो, जस्तो हड्डी गलत तरिकाले पलायो, यहाँनिर जुन औँला जस्तै निशानहरू तिनी डल्लो छन्, तिनी पनि अब हड्डी छैन, हड्डी नभएपछि बढ्ने भन्ने छ, अहिले नै अब सानो ठुलो भइसकेको छ।
हजुर।
अनि त्यो भएर अब धेरै कुराको तनाव छ यति बेला बाबुको लागि।
पहिला तपाईँहरूलाई थाहा थिएन बाबु यस्तो छ भन्ने कुरा?
थाहा थिएन पहिला, अब चेक गरेपछि मात्रै थाहा भयो।
हजुर
अनि यहाँ सक्दैनौँ भन्ने कुरा भयो नेपालमा।
हजुर।
अनि त्यसपछि पहिला त हामीले सुरुमा यो औँलाको लागि चेक गरेका थियौँ, औँला बन्छ कि नै भन्ने, ऊ तन्काउनु मिल्छ कि नै भन्ने कुराले त्यो चेक गरेका थियौँ।
हजुर,
अनि पछि फेरि अब बाबु बिरामी भइरहने, दुख्यो भन्ने यही हात देखाएर यता माथिको भाग सुन्निने पनि गर्थ्यो। अनि फेरि कहिलेकाहीँ इन्फेक्सन भयो भने फोका फोकाहरू उठ्ने, अनि यही हातमै समस्या धेरै हुन्थ्यो कि। अनि चेक गराउँदाखेरि अब सकिँदैन, भित्रतिर यसको धेरै समस्या छ, नसा खुम्चिएको, हड्डीहरू गलत तरिकाले पलाएको, यो धेरै समस्या छ, बेलैमा उपचार गर्नुहोस्, नत्र भने जरैबाटै हात काट्नुपर्छ भन्ने सुझाव आयो।
गाह्रो हुन्छ। ओहो, यतिका समयसम्म किन लुकाउनु भयो म्याडम तपाईँहरूले यो बाबुको समस्यालाई?
त्यही हो, समस्या देखिएको थिएन। अब समस्या के अरे नदेखिएपछि किन देखाउने भन्ने भयो। अनि फेरि बाबुको उसको पनि अब भोलिको दिनमा अब त्यतिकै मेरो हात किन देखाएको, मैले लुकाउन चाहन्थेँ भन्ने हो कि भन्ने नि लाग्थ्यो। अब समस्या परेपछि देखाउन बाध्य भयो सर, त्यही हो।
तपाईँ त उसो त झन् दलित समुदायसँग बिहा गर्नुभएको छ, तपाईँले समाजको विभिन्न हेपाहा सहिराख्नु परेको छ होइन म्याडम? खासमा उहाँलाई तपाईँले साथ किन दिनुभयो, कसरी दिनुभयो?
उहाँ बिमारी भएरै हो मैले साथ दिएको चाहिँ।
हजुर
धेरै बिमारी हुनुहुन्थ्यो, त्यही बिमारी भएको देखेरै हो।
हजुर। यो समाजले के भन्छन्? उसो त झन् अब तपाईँको छोराको हात पनि यस्तो छ होइन, के के कुरा काट्छन् यो समाजले तपाईँहरूलाई?
हजुर। अब काट्न त पछाडिबाट कति काट्नुहुन्छ पनि थाहा भएन, भने तापनि अब नसुनेपछि, आफूले नसुनेपछि त त्यति वास्ता भएन।
हजुर हजुर
मुखैमा पनि भन्नुहुन्छ भन्नेहरूले भए पनि अब के गर्नु, सहनै पर्यो। बाबुहरूलाई देख्नुभयो भने चाहिँ, पहिला बाबुलाई मात्र देख्नुभयो भने चाहिँ कति राम्रो बाबु, कति धेरै राम्रो हिरो जस्तै छ भन्नुहुन्छ।
हजुर।
पछि हात देख्नुभयो भने चाहिँ कतै कस्तो कुन पाप गरेर यस्तो बना भएको होला, यस्तोले कसरी गरी खाला भन्ने अनेक शब्दहरू गर्नुहुन्छ।
त्योभन्दा तपाईँलाई कस्तो लाग्छ म्याडम मनमा?
त्यति बेला अब भन्न त अब हातखुट्टा हुनेहरूले नि के गरे खान् र आफू गरी खाइहाल्छन्, तपाईँहरूलाई के को टेन्सन भन्न चाहिँ एक दुईचोटि चाहिँ भने मैले त्यसरी जातिबिति रिस उठ्यो र पनि मन दुख्यो र त्यसरी चाहिँ खासमा नभन्दै चाहिँ हुन्थ्यो।
हजुर हजुर।
एउटा आमा हो, आमालाई कति पिर हुन्छ भन्ने खै किन नसोचे पनि भन्नुहुन्छ मुखैमा त्यसरी।
जस्तो नि सर, तपाईँ त अब पहिल्यैबाट धेरै दुःख कष्टहरू सहँदै आउनुभयो। सायद यो संसारमा सबैभन्दा दुःख कसलाई छ भन्ने हो भने सहजै भन्न सकिन्छ क्या, बलवीर नेपालीलाई छ।
होइन सर, दुःख त अब मभन्दा बढी दुःख अरूलाई पनि छ, तर मलाई चाहिँ बारम्बार दुःख छ, यही मात्रै हो सर।
तपाईँलाई आज मात्रै दुःख होइन,
अब कसैले एउटै मात्रै दुःख छ, मलाई हरेक चिजको दुःख छ भन्ने मात्रै हो।
पटक पटक तपाईँमाथि नै किन यस्ता दुःखहरू आइलाग्छन्?
हजुर, खै किन हो सर, यो समय परिस्थिति यस्तै हो कि अथवा म समयसँग हिँड्न नसकेर हो कि के हो, अचम्मै छ। अब धेरै परिस्थितिमा निकै नै कष्टकर जीवन बितिरहेको छ, त्यही हो।
हजुर।
तपाईँ त भोक भोकै पनि हिजो भिडियो बनाउन जानुभयो, जङ्गलकै फल खाएर पनि तपाईँ जङ्गलमै सुत्नुभयो, कैयौँ दिन पैदल यात्रा गरेर दूरदराजका जनताका आवाजलाई बाहिर ल्याइदिनु भयो।
हजुर हजुर
आज तपाईँ आफै हार गुहार मागिराख्नु भएको छ कि मेरो छोरालाई बचाइदिनुहोस् भनेर।
हजुर,
के लाग्छ सर कहिलेकाहीँ अब जङ्गलकै फल खाएर सुत्न पर्यो, विभिन्न दुःखहरूलाई पार गर्दै यहाँसम्म आउनुभयो, के लाग्छ सर?
दुःख धेरै पाइयो सर, जिन्दगी दुःख नै रहेछ। अब भोलि भविष्यमा चाहिँ अब समस्या होला, घर परिवार होला, अनि पैसा जोगाउँ भन्ने लाग्थ्यो। अब त्यही जोगाउने उसमा भोकभोकै पनि रहियो। अनि त्यो जुन धान ऊ हुन्छ नि सर, त्यो धान पलाएको, धान पलाउने बेला त्यो चामल बनिसकेको हुन्न, दुध आउने हुन्छ नि, त्यो पनि खाइयो।
हजुर हजुर,
गहुँ पनि त्यो कौलो हुँदाखेरि, हरियो हुँदाखेरि त्यो पनि खाएर पनि टार्यो। ऐँसेलु खाइयो होइन, ऐँसेलु खाएर पनि सुत्यो। त्यस्ता दिनहरू धेरै छन्। अब पैसा बचाउनकै लागि भविष्यमा अब छोराछोरी होला, केही रोग लाग्ला, समस्या होला, श्रीमतीलाई सुख दिन सकेला, बाबाआमालाई सुख दिन सकेला भन्ने हिसाबले जोगाउन कोसिस गर्यो।
धेरै छ।
तर जति मेहनत गरे पनि, जति बचाए पनि हुन्न रहेछ। अब परिस्थितिमा अब सबैको साथ माग्नुपर्ने अवस्था आयो, त्यही हो।
तपाईँ मगरको छोरी, उहाँ चाहिँ नेपालीको छोरा, तपाईँहरूको जात पनि मिल्ने थिएन पहिला। कहिले साथ दिनुभयो अनि किन दिनुभयो उहाँलाई साथ, के देख्नुभयो?
हाम्रो बिहे चाहिँ चैत महिना भएको होइन, चैत महिना वैशाखमा भएको होला।
वैशाख।
बिमारी यहाँसँग भेट हुँदाखेरि चाहिँ एकदमै बिमारी हुनुहुन्थ्यो यहाँ, आफ्नो बाटै बिहोस हुने पल्टिने त्यसो गर्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि पैसाहरू पनि थिएन एक रुपियाँ पनि यहाँसँग, अनि त्यही भएर हो साथ दिन्छु थाहा त थियो, फेरि बिमारी फर्क्यो भने चाहिँ खासै सम्भव छैन भनेको भन्नुभएको थियो यहाँले चाहिँ, भन्न चाहिँ भए पनि अब जति सक्छु जतिसम्म सकिन्छ खुसी दिन सक्छु होला, दुःख एकअर्काले गरौँला, अझ दुःख दिन्न भन्ने सोच लाग्थ्यो, भए पनि मैले पनि सकिनँ दिन, उस्तै छ उहाँको दुःख।
हजुर। जस्तो नि सर, पैसा नभइसके पछाडि त अब समाजले हेला गर्छ, घर परिवारले हेला गर्छ होइन? अब तपाईँको पनि मन हुन्छ होला नि त, मैले मेरो श्रीमतीको हर आवश्यकताहरू पुरा गरिदिन पाए हुन्थ्यो, विभिन्न चाडबाडमा मेरो श्रीमतीलाई नयाँ कपडा ल्याइदिन पाए हुन्थ्यो, मेरो घर परिवारलाई मिठो मसिनो खुवाउन पाए हुन्थ्यो भन्ने त्यस्तो लाग्छ सर?
हजुर लाग्छ। अब सबैको परिवारमा स्वाभाविकै हो त्यो त। अब मान्छेले अब आर्थिक रूपमा, शारीरिक रूपमा, हरेक रूपमा कमजोर भएपछि समाजले आफन्तले सबैले लात हान्ने प्रवृत्ति छँदैछ हाम्रो समाजमा होइन। अब मसँग केही हुन्थ्यो भने ओहो भनेर जे होस् आउने धेरै हुन्थे। तर जति निस्वार्थमा जति मैले जुन पेसा गरिरहेको छु सर, निस्वार्थ रूपमा साथ दिने भनेको हाम्रै सहकर्मी हो अनि घरकै जीवनसाथी, अरू बाँकी त अब त्यस्तै हो। अब आफू कमजोर भएपछि ए यसले के गर्न सक्छ भन्ने तिर लाग्छ मान्छे। तर मान्छे वास्तवमा कमजोर मान्छेलाई चाहिँ साथ दिनुपर्ने हो, सपोर्ट हौसला दिनुपर्ने हो क्या। जस्तो मेरो श्रीमतीले साथ दिएको अवस्था थियो त्यो बेला, अनि अब मलाई दुःखमा साथ दिँदाखेरि जीवनसङ्गिनीले अब मैले चाहिँ उनीहरूको दुःखमा केही साथ दिन सकिरहेको छैन अहिलेसम्म। भन्दा धेरैले विश्वास नलाग्ला, म यो त्यही मृगौलाको बिरामी हुँदाखेरि किनेको यो ज्याकेट हो। यस्तो अवस्था भइसकेको छ, फाटिसकेको छ, यताउति देख्न सक्नुहुन्छ। यो मैले इन्द्रेणीमा पनि यही लाएर मैले उ गरेको थिएँ, भिडियो बनाएको थिएँ त्यतिखेर म मृगौला पीडित हुँदाखेरि। अहिले अब 77 सालको कुरा हो, 77 सालमा किनेको ज्याकेट मैले आफैले पनि फेर्न सकेको छैन, झन् म श्रीमतीलाई कसरी फेर्न सक्थेँ। छोराले अरूले दिएको लुगा लाउँछ, श्रीमतीको त्यस्तै अवस्था छ भनेपछि यहाँ चाहिँ दुःख मेहनत गरेर सच्चा गरेर केही नहुने रहेछ क्या। यदि मैले सच्चा गरेर म मेहनत गरेर कमाएर चाहिँ मैले छोराको उपचार गर्छु भन्ने सोचे भए त हुन्न रहेछ नि त। तर अब सबैसँग हारगुहार माग्नु पर्यो, अब गलत गर्नु पनि भएन, तर सबै दुःख परेको बेला चाहिने साथीभाइहरू हुनुहुन्छ, मेरो दुःख देखेर कसैले सहयोग गर्नु होला भनेर सोचेर चाहिँ मैले यो गरेँ होइन। एकदम दुःख छ सर, दुःख जीवनमा धेरै नै छ,
कहिलेकाहीँ त जिन्दगीबाट वाक्क दिक्क लाग्छ होला नि,
लाग्छ सर, एकदम लाग्छ। आत्महत्या गर्ने सोच पनि आयो, गरे पनि र बचियो पनि, त्यही हो, अब त्यस्तै छ।
आत्महत्याको लागि कोसिस पनि गर्नुभयो
कोसिस गरेँ सर, कोसिस गरेँ, बेहोससम्म पनि पुगेँ। साइलो भाइले डोरी काटिदियो, डोरी लगाएर झुन्डिएर आत्महत्या गर्ने प्रयास गरेर साइलो भाइले उसले चाहिँ छिटो छिटो डोरी काट्यो छ, अनि त्यसपछि बाँच्यो होइन। अनि त्यसपछि अब जीवनमा चाहिँ केही गर्नुपर्छ भनेर मैले मेहनत त गर्दै गरेँ, तर यति जति मेहनत गरिनु हुन्न रहेछ, फेरि परिस्थिति त्यस्तै आउँछ। घर खर्च ठिकै छ, चलिरहेको थियो, जे होस् लाउन दिन नसकिने खान पेट भर्ने जो गरिरहेको थियो, तर छोराको परिस्थिति यस्तो आइसकेपछि के गर्ने कसो गर्ने, दुःख पऱ्यो भन्दैमा कसैले ठग्ने, के अरे नराम्रो काम गर्ने गर्नु भएन।
भन्ने कुराले चाहिँ अलिक बढी सतायो।
तर दुःख परेपछि कसैको सहारा माग्न त सकिन्छ नि भन्ने लाग्यो, त्यही हो।
तपाईँले दलितसँग बिहा गर्नुभयो होइन, तपाईँ त मगरको छोरी हो, उहाँ चाहिँ दलितबाट हुनुहुन्छ। उहाँसँग बिहा गरिसके पछाडि तपाईँले के कस्ता कुराहरू सुन्नु पर्यो यो समाजबाट, यो गाउँबाट?
गाउँमा त त्यति जाँदिनँ म, त्यही पनि सुन्न चाहिँ धेरै नै सुन्ने हो।
हजुर
जुन उहाँले त्यो आत्महत्या गर्न खोजेको भन्नुभयो नि, त्यो चाहिँ हामीसँग मसँग बिहे गर्नुभन्दा अगाडि हो।
हजुर।
मसँग बिहे गरिकन चाहिँ त्यस्तो कुराहरू थाहा छैन, जुन भन्नुभयो त्यो मसँग बिहे गर्नुभन्दा अगाडि हो। फेरि अरूले पनि भन्न त भन्नुभयो, त्यति धेरै दुःख गरेको मान्छे, दुःख गर्दै आएको मान्छे, जानी जानी त्यस्तो रोगीसँग, त्यस्तो घरै थाहा नभएको मान्छेसँग अनि यस्तो हालत देख्दा देख्दै पनि बिहे नगरेको भए हुन्थ्यो, झन् कुकुरले नपाउने दुःखहरू पाएको छ भन्ने कुराहरू चाहिँ आउँथ्यो। भए पनि आफूलाई त्यस्तो दुःख महसुस हुन्थेन, तर अरूले भन्नुहुन्थ्यो, भने पनि वास्ता लागेन।
हजुर, कुजातसँग बिहा गर्यो होइन, पानी नचल्ने जातसँग बिहा गर्यो त भन्थ्यो होला नि मान्छेले।
हजुर, त्यो पनि। अनि त्योभन्दा अझ त्यति भनेर त दुःख लाग्ने खासै लागेन। अब भन्ने गाउँका कुरा काट्ने मान्छेको त्यही नै हो। अरू त्योभन्दा पनि कुकुरले नपाउने दुःख पाएको छ, जानी जानी त्यस्तो रोगी मान्छेसँग बिहे नगरेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ भन्नुहुन्थ्यो। भए पनि अब भन्नेले जे भए पनि मेरो मायाले भए पनि बचाउँछ होला, केही हुन्न होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। खासमा यहाँ चाहिँ भिडियोहरू बनाउन जाँदाखेरि, रिपोर्टहरू बनाउँदाखेरि पनि यहाँलाई धेरै धम्की आउँछ। साँचो कुराहरू बोलेर बनाउँदाखेरि चाहिँ धेरै नै धम्की आउने गर्छ। फोनहरू लागेन भने पनि एकदमै रुने गर्छु म, धेरै डर लाग्छ। यहाँको पनि उस्तै टेन्सन छ, बाबुको जति टेन्सन छ यहाँको पनि त्यस्तै टेन्सन छ। वर्षमा एकचोटि चेक गराउनु पर्छ।
हजुर,
फेरि यस्तो भोकभोकै हिँडेकोले गर्दाखेरि त्यति धेरै यात्रा गर्नुहुन्छ हिँडेरै, अनि बिमारी फर्किने हो कि भन्ने पनि धेरै नै डर लाग्छ। टेन्सनै टेन्सन मात्रै छ मलाई त।
तपाईँहरूको बाबुको जीवन रक्षाको लागि धेरैले सहयोगहरू गरिराख्नु भएको छ, अझ धेरै सहयोग तपाईँहरूलाई आओस् यही भन्न चाहन्छु। र अन्तिममा छौँ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ सर?
त्यही हो भन्नुपर्ने। अब हातखुट्टा छ, सहयोग मागिरहेछ भनेर त्यसरी अन्यथा नलिनु होला, किनभने जुन बाबुको उपचार गर्ने समय छ त्यो अवधिभित्र हामीले कहाँबाट पैसा जुटाउने भन्ने नै छ। अहिले अब पछिल्लो समयमा आफन्त दाईहरू भाइहरूले पनि गरिरहनु भएको छ। हिजो पनि पठाउनु भएको थियो भाइले, अनि दाईले पनि पठाइदिनु भएको छ आज। अनि त्यही हो, अब अन्य सहकर्मी मिडिया फिल्डबाट पनि सबैले सपोर्ट गर्नुभएको छ। मैले अगाडि भनिसकेको छु होइन, नाम लिइसकेको छु। र दुःखको कुरो हो, हामी उता गएपछि सबै अपडेट दिनेछौँ र जुन हस्पिटलमा हामी जाँदैछौँ त्यहाँ पनि आउनुभयो भने हाम्रै आफन्त सेक्युरिटी गार्डहरू हुनुहुन्छ, अन्य चिने जानेका यताउता सबै कुराहरू गर्नुभएको छ। सबैले यो दुःखद अवस्थामा सपोर्ट गर्नुभएको छ। आफूलाई कमजोर नबनाउनुहोस् बलवीरजी, हामी छौँ, हामी गर्छौँ, हजुरको लागि पनि हिजो गरेका थियौँ, छोराको लागि पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही नै हो, सबैले सहयोग गरिदिनु होला।
हस् हस्
हामी छोरालाई लाग्ने खर्च पुगिसकेपछि तपाईँ सँग अनावश्यक सहयोग माग्ने छैनौँ भन्ने पनि बाचा गर्छु। त्यही नै हो।
हस्, हुन्छ, नमस्ते।
हजुर, हवस्, नमस्ते, नमस्ते।
नमस्ते म्याडम।